नमस्कार, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हामी कोशी प्रदेश सरकारका आर्थिक, सामाजिक, पूर्वाधार विकास, विपद व्यवस्थापन, शिक्षा तथा विकाससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कोशी प्रदेश प्राकृतिक विपदको उच्च जोखिममा रहेको प्रदेश हो। वर्षेनी बाढी, डुबान, आगलागी, चट्याङ, हावाहुरी तथा अन्य विपदजन्य घटनाका कारण यहाँ ठूलो धनजनको क्षति हुने गरेको छ। विपदका बेला तत्काल उद्धार, राहत वितरण र विभिन्न निकायबीच समन्वयको अभाव चुनौतीका रूपमा देखिने गरेको छ। यही अवस्थाले मध्यनजर गर्दै झापाको अर्जुनधारा नगरपालिका 1मा एकीकृत विपद व्यवस्थापन केन्द्र निर्माण गरिएको छ, जुन अहिले सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। कोशी प्रदेश सरकारको पाइलट परियोजनाका रूपमा अघि सारिएको यो केन्द्र पूर्वी नेपालकै नमुना विपद व्यवस्थापन केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। आजको प्रदेश डायरीमा हामी झापाको अर्जुनधारामा निर्माण सम्पन्नताको चरणमा पुगेको सोही एकीकृत विपद व्यवस्थापन केन्द्रको विषय प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट हेरौँ। विपदका घटनामा छिटो उद्धार, राहत र समन्वयलाई प्रभावकारी बनाउने उद्देश्यले झापाको अर्जुनधारा नगरपालिकामा निर्माणाधीन एकीकृत विपद व्यवस्थापन केन्द्र सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। अर्जुनधारा नगरपालिका 1मा निर्माण भइरहेको यो केन्द्र पूर्वी नेपालकै नमुना विपद व्यवस्थापन केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। कोशी प्रदेश सरकारको पाइलट प्रोजेक्टको रूपमा अघि सारिएको यो विपद व्यवस्थापन केन्द्र कोशी प्रदेशकै एक महत्त्वपूर्ण परियोजना हो। सञ्चालनको अन्तिम तयारीमा रहेको परियोजनाको कुल लागत 5 करोड 20 लाख रुपियाँ रहेको छ। कोशी प्रदेश सरकार र स्विस सरकारको सहयोगमा अघि सारिएको यो परियोजनामा प्रदेश सरकारको 50%, स्विजरल्यान्ड सरकारको 20%, बुद्ध शान्ति गाउँपालिकाको 6% र अन्य तीनवटा पालिकाको 8-8% गरी 24% लगानी रहेको छ। यो एकीकृत विपद व्यवस्थापन केन्द्रमा सुरक्षाकर्मीको युनिट सहित दमकल, सब वाहन, प्रहरी वाहन र साना वाहन रहने जनाइएको छ। साथै वाहन मर्मत गर्ने ग्यारेज, पानी जम्मा गर्ने रिजर्भियर, विपद सामग्री भण्डारण गर्ने गोदाम, प्रहरी कामदार र कर्मचारी बस्ने आवास, हेलिप्याड, प्रशासनिक भवन लगायत पूर्वाधार पनि निर्माण भइरहेको छ। भौतिक पूर्वाधारको काम लगभग सम्पन्न भए तापनि यो केन्द्र कहिलेदेखि सञ्चालन हुने हो भन्ने विषय भने अन्यल बनेको छ।
ढिलै भएको छ। अब कर्मचारीहरू पनि त्यति नभेटेर पनि, कामदारहरू पनि खासै नभेटेर पनि त्यसमा भएको छ। तर पनि अलिक काम अहिले अलिकति बढ्दैछ, बिस्तारो बिस्तारो छिटै सक्ने हाम्रो योजना छ। यसको लागि हाम्रो झन्डै झन्डै 90% जति काम सकिएको छ। अब हाम्रो भनेको भुइँको कोरा मसिनाहरू बाँकी अनि पेन्टिङको अलिअलि बाँकी छ, त्यस्तै समग्रमा त्यस्तै।
स्थानीय अर्जुनधारा नगरपालिका, बिर्तामोट नगरपालिका, कन्कै नगरपालिका र बुद्ध शान्ति गाउँपालिकाको साझेदारीमा निर्माण भइरहेको यो केन्द्रले झापा जिल्लाका सबै स्थानीय तहलाई विपदका बेला आवश्यक सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ। प्राकृतिक तथा मानव सर्जित विपदका घटनामा तत्काल उद्धार तथा राहत वितरणलाई व्यवस्थित बनाउन केन्द्र स्थापना गरिएको हो। हाल भवन निर्माण तथा अत्यावश्यक भौतिक पूर्वाधारको अधिकांश काम सम्पन्न भइसकेको छ। आयोजनाको भौतिक पूर्वाधार निर्माणको काम सुरुमा तीव्र गतिमा भए तापनि सम्पन्न हुने समयमा भने निर्माण कम्पनीले ढिलाइ गरेको पाइएको छ।
स्थानीय सरकारले हैन चाहिँ साह्रै निगरानी गर्नुपर्ने हो लाग्छ मलाई चाहिँ। हामी जनताले भन्दा पनि निगरानी गर्नुपर्ने। अब ठेकदार पनि अब कहिले कता कहिले कता होइन। अब यहाँको जुन ठेकदार आउँछ ल्याउँछ, त्यो अब मेन ठेकदारले, त्यो ठेकदारले ल्याउँदाखेरि तपाईँको त्यो जति उसले ल्याएको कामदार बिचरालाई प्रति काम गरेर गएको छ, तिनीहरू पनि कहिले पैसा नपाएर बिचरा बिजोग भएर गएको छन्। र त्यसैले हुँदाखेरि मलाई चाहिँ के भन्छु भने यहाँको स्थानीय सरकारले कमसेकम भर्सकि छिट्टै होस्, हाम्रो यो फाइदा छ, हाम्रो फाइदाको लागि त धेरै फाइदा पनि छ, हामीलाई धेरै सुविधा पनि छ। तर यहाँको स्थानीय सरकारले, यहाँ स्थानीय जनताहरूले, हामीले पनि सबैले चाँडोभन्दा चाँडो यो कामहरू सञ्चालनहरू गरोस् भन्ने मलाई पनि अभिलाषा लाग्छ। र
विपदका बेला विभिन्न निकायबीच समन्वय अभाव हुने गरेकाले त्यस्तो अवस्थाले अन्त्य गर्दै एउटै स्थानबाट उद्धार, राहत र सूचना व्यवस्थापन गर्न सकिने भएकाले केन्द्र प्रभावकारी हुने अपेक्षा गरिएको छ। साथै झापा मात्र नभई छिमेकी जिल्ला इलाम र मोरङ जिल्लाका केही क्षेत्रले समेत आवश्यक पर्दा यस केन्द्रबाट सेवा लिन सक्ने बताइएको छ। आधुनिक उपकरण सहितको विपद व्यवस्थापन केन्द्र सञ्चालनमा आएपछि पूर्वी नेपालको विपद व्यवस्थापन प्रणालीलाई थप व्यवस्थित, द्रुत र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। अन्तरपालिका साझेदारीमा परियोजना सञ्चालन भएकाले यसलाई कोशी प्रदेशको नमुना विकास परियोजनाका रूपमा हेरिएको छ।
पालिका एक्ला एक्लैले लगानी गर्न असम्भव हुने र साझा सवालमा मिलेर लगानी गर्ने अवधारणा अनुरूप जिल्लाका चारवटा पालिकाको साझेदारीमा एकीकृत विपद व्यवस्थापन केन्द्रको निर्माण भएपछि आन्तरिक स्रोतमा कमजोर रहेका पालिकाहरूलाई पनि सहज भएको छ। साथै चारवटा स्थानीय निकायको समन्वय रहेको यो परियोजना सम्पन्न भएपछि आवश्यकतालाई मध्यनजर गर्दै स्थानीय निकायबीच एकीकृत समन्वयको नयाँ अभ्यासले पनि सार्थकता पाउनेछ। दर्शकबिन, झापाको अर्जुनधरा नगरपालिका, बिर्तामोट नगरपालिका, कन्काई नगरपालिका र बुद्ध शान्ति गाउँपालिकाको साझेदारीमा निर्माण भइरहेको यो एकीकृत विपद व्यवस्थापन केन्द्रले विपदका घटनामा छिटो उद्धार, राहत तथा समन्वयलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। प्राकृतिक तथा मानव सृजित विपदका घटनामा एउटै स्थानबाट राहत, उद्धार तथा सूचना व्यवस्थापन गर्न सकिने गरी निर्माण भइरहेको यो केन्द्रले झापाका सबै स्थानीय तहलाई आवश्यक सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ। भौतिक पूर्वाधार निर्माणको अधिकांश काम सम्पन्न भइसके पनि केन्द्र सञ्चालनको मिति भने अझै तय हुन सकेको छैन। आखिर पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगे पनि किन नियमित काम हुन सकेन र वर्षा र बाढी पहिरोको समय नजिकिँदै गर्दा एकीकृत विपद व्यवस्थापन केन्द्र कहिलेदेखि सञ्चालनमा आउँछ? हामीले यही विषयमा अर्जुनधरा नगरपालिकाका उपप्रमुख खड्गमाया पराजुलीसँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। म्याम, स्वागत छ।
धन्यवाद।
प्रदेश सरकारको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा हेरिएको एकीकृत विपद व्यवस्थापन केन्द्र जसरी तपाईँहरूको पालिका क्षेत्र अधिकारभित्र बनिराखेको छ, हुन त यो चारवटा पालिकाहरूको संयुक्त अब लगानी पनि छ यसमा। समग्रमा यो केन्द्रको काम चाहिँ कसरी भइरहेछ, कहाँसम्म पुग्यो अहिलेसम्म?
यो मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र भनेर कोशी प्रदेशमा अर्जुनधारा नगरपालिकाको भूगोलमा पहिलोपटक चारवटा पालिकाको लगानी, कोशी प्रदेशकै 50% लगानी र प्रदेश सहयोग कार्यक्रमको पनि 20% चाहिँ लगानीमा यो चाहिँ सुरु भएको। यो हामीले अहिले यो अवस्थामा चाहिँ कार्य सम्पन्न गरेर कामै सुरु गर्ने भनेर चाहिँ सुरुवात गरेको अवस्था थियो र अहिले हामीले जुन अपेक्षा गरेर थालेका थियौँ त्यो चाहिँ भइराखेको छैन। तर पनि काम चाहिँ भौतिक पूर्वाधारको कामहरू चाहिँ लगभग अन्तिम चरणमा चाहिँ आइपुगेको छ। अब केही केही एकदम थोरै कामहरू बाँकी छ र जतिसक्दो चाँडो यो 2-3 महिनाभित्रमा चाहिँ हामी त्यसलाई सञ्चालनमै लाने गरेको प्रयास गरिरहेका छौँ।
अलिकति अब वैशाखसम्म चाहिँ सम्झौताको अवधि थियो जस्तो लाग्यो सम्भवतः। अब यो ढिलाइ हुनुको कारण चाहिँ के त अहिलेसम्म खासमा बनिसक्नुपर्ने हो?
यो खासमा चाहिँ हाम्रो वैशाखसम्म सम्झौता अन्तिम मिति भए पनि हामीले त्यो पनि अब बिचमा केही थप गरेर यो पहिलो भएकोले गर्दाखेरि प्रदेश सरकारलाई पनि अनुभव पहिलो भयो र जुन किसिमको चाहिँ पहिले त्यसको एउटा इन्जिनियरिङ इस्टिमेटहरू गरिएको थियो त्यसमा केही थप्नुपर्ने परिस्थितिहरू पनि बन्यो र पछि हामीले केही चाहिँ भेरिएसन गरेर पनि काम गर्नुपर्ने अवस्था बन्यो र त्यो हुँदाखेरि सुरुको म्याद हामीले पछि फेरि केही थप गऱ्यौँ र त्यो थप म्यादमा चाहिँ सकिने हामी एकदमै विश्वस्त थियौँ। तर यो जुन जेनजी आन्दोलनले गर्दाखेरि निकै लामो समयसम्म काम चाहिँ ग्याप भयो, कामलाई निरन्तरता दिन सम्बन्धित चाहिँ कन्ट्र्याक्टरले सक्नु भएन। त्यो भएको कारणले चाहिँ हामी पछाडि छौँ अहिले।
अहिले निर्माण व्यवसायीसँग तपाईँहरूको समन्वय कतिको छ, सम्पर्कमा कति हुनुहुन्छ?
हामी सम्पर्कमै छौँ। उहाँको चाहिँ जुन अब आन्दोलन पछाडि लामो समयसम्म चाहिँ ग्याप भयो, अब काम गर्ने अवस्था पनि भएन र उहाँको पनि व्यक्तिगत रूपमा पारिवारिक समस्याले गर्दा, बिरामी परेकोले गर्दाखेरि केही समय उहाँ आउन सक्नु भएन। आफै बसेर काम गरिराख्नु भएको थियो, एकदमै राम्रोसँग काम गर्नुभएको थियो। हामीले यहाँको जति पनि कामहरू गरेका छौँ गर्दाखेरि अरू कन्ट्र्याक्टरहरू को जस्तो थिएन। उहाँले एकदमै हामीसँग सम्पर्कमै रहेर आफै यहीँ बसेर मजदुरहरू लगाएर काम गरिराख्नु भएको थियो। तर पछि उहाँको त्यो समस्या आएपछि आफू उपस्थित भएर त्यहाँ चाहिँ मजदुर लगाएर बसेर काम गर्न नसकेकोले गर्दाखेरि पनि केही हदसम्म ढिलाइ भयो भन्ने हामीलाई लागेको छ। तर पनि अहिले पनि हामी उहाँसँग निरन्तर सम्पर्कमै छौँ। उहाँले काम लगाइ नै राख्नु भएको छ, गरिराख्नु भएको छ। तर पहिलेको जुन स्पिड थियो त्यो स्पिड चाहिँ अहिले पछिल्लो समय त्यति भएन र पनि उहाँलाई हामीले जति सक्दो चाँडो सकेर चाहिँ हामीलाई जिम्मा लगाउनुहोस्, हामीले जति सक्दो चाँडो यो काम गर्नु छ भनेर भनिरहेका छौँ।
मजदुरहरूको गुनासो रहेछ, हामीले के पायौँ भने काम चाहिँ गरियो तर आफ्नो भुक्तानी पाइएन भन्ने पनि गुनासो रहेछ उहाँहरूको। त्यो चाहिँ के समस्या रहेछ तपाईँहरूले बुझ्नु भएको छ?
उहाँसँग हामीले गर्ने भनेको अन्तिम भुक्तानी त उहाँलाई दिन बाँकी नै छ, हामीले होइन चुक्ता भुक्तानी दिइसकेको छैन। र अब केही केही त्यस्तो कुराहरू चाहिँ यहीँ पालिकामा पनि आयो।
होइन, अब हामीले सुरुमा देख्दाखेरि चाहिँ अब होइन हामीसँग काम गरिरहँदाखेरि चाहिँ उहाँ त्यस्तो फटाइ गर्ने मान्छे होइन जस्तो लाग्छ हामीलाई। उहाँको हरेक व्यवहारले उहाँले त्यो गर्नुहुन्न भन्ने लागेको छ। र यहाँ हाम्रोमा पनि निवेदन अन्यत्रैबाट, यहाँको लोकल त्यहाँ काम गर्नेबाट भन्दा पनि अन्यत्रैबाट आयो। आइसकेपछि हामीले उहाँलाई फेरि सम्पर्क गऱ्यौँ। गर्दाखेरि होइन मेरो चाहिँ अब काम यहाँ सकेपछि मैले आउने मेरो पैसा आएपछि मैले भुक्तानी गर्छु भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँले मजदुरको पैसा बिगार्नुहुन्न।
अब स्थानीयहरूसँग हामीले केही प्रतिक्रिया पनि उहाँहरूको लिएका थियौँ। तपाईँहरूको ठाउँमा यस्तो एउटा आपतकालीन केन्द्र स्थापना हुँदैछ, यसबाट तपाईँहरूलाई चाहिँ विपदको अवस्थामा चाहिँ निकै धेरै सहयोग गर्छ, तपाईँहरूले के अनुभव गर्नुभएछ, अनुभूति के गर्नुभएको छ भनेर हामीले सोद्धा उहाँहरूले राम्रो कुरा हो, यो धेरै राम्रो कुरा हो, यहाँनिर आएर यहाँनिर बन्दैछ, तर समयमा बनेन, यो अलपत्र अवस्थामा छ भन्ने खालको गुनासो गर्नुभयो। वास्तविकता के हो त?
यो चाहिँ अलपत्र अवस्थामा भनेको चाहिँ अब कामै गर्न छोडेर रहेको भए अलपत्र हुन्थ्यो होला होइन, तर अहिले त्यो अलपत्र अवस्थामा भन्नै मिल्दैन। काम भइराखेको छ। अब जुन समयमा सक्ने भनेर गरेको थियो त्यो समयमा सक्न सकिएन, तर पनि निरन्तर काम भइराखेकै छ त्यसको। अब यो यसको लागि चाहिँ त्यो बनाइसकेर मात्रै पनि भएन, त्यसलाई त चलायमान गर्नु पर्यो। अझ प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीज्यू आफैले यो छिटो छिटो कार्य सम्पन्न गरेर चाहिँ यसलाई काम सुरु गर्नुपर्छ भनिराख्नु भएको छ। अब कानुन मन्त्रालयबाट पनि होइन, आन्तरिक मामला कानुन मन्त्रालय कोशी प्रदेशबाट पनि यसको चाहिँ व्यवस्थापनको लागि छिटो गरौँ भनेर भनिराख्नु भएको छ। हामीले पनि आफ्नो ठाउँबाट लागिराखेका छौँ र गर्दै गर्दा अब भौतिक निर्माणको कामहरू चाहिँ एकदमै हजुरहरूले हेरेर आउनुभयो होला, न्यून मात्रै बाँकी छ, जति धेरै त सकिसकेको छ। केही सामान्य फिनिसिङहरू कता कति र कलर गर्ने कामहरू बाँकी छ, अरू लगभग सकिएको अवस्था छ। र त्यो सकिसके पछाडि हामीले त्यो कार्यविधि पनि प्रदेश सरकारले चाहिँ बनाएर त्यो चाहिँ सबै प्रदेशभरिलाई नै हुने गरेको तयारी गर्ने भनेर त्यो तयारी भइरहेको छ। हामीले दिने सुझावहरू चाहिँ प्रदेश सरकारलाई दिएका छौँ र कार्यविधि बनेर आइसकेपछि जनशक्ति व्यवस्थापनको कुरा भयो होइन, त्यहाँको चाहिँ सामग्रीहरूको व्यवस्थापनको कुराहरू भयो, त्यत्तिकै भवन चाहिँ अलपत्र भयो भन्न मिल्दैन। यो चाहिँ जनशक्ति व्यवस्थापन, सामग्री व्यवस्थापन सबै कुरा गरिसकेपछि भवन तयारी भइसकेर कन्ट्र्याक्टरले हामीलाई हस्तान्तरण गरिसके पछाडि हामी त्यो काम गर्छौँ। र जति सक्दो छिटो हामीले चाहिँ यो अब हाम्रो पनि कार्यकाल लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यो हुँदाखेरि कुनै कुनै कामहरू चाहिँ कसैले थालेको छ भने त्यो थाल्ने टिमले नसकिकन छोड्यो भने अलपत्र पर्दो रहेछ, त्यो पनि भोगेका छौँ कि हामीले गतमा चाहिँ केही केही कुराहरू त्यस्तो भोगेको भएर हामीले यो हाम्रै कार्यकालमा यसलाई चाहिँ सुरुवात गर्न सक्यो भने मात्रै यसले पिकअप लिन्छ भन्ने त्यो चाहिँ हामीलाई लागेको छ। र जसरी हुन्छ हामी यो हाम्रो कार्यकालभित्रै यसलाई चाहिँ सञ्चालनमा ल्याएर मात्रै छोड्छौँ भन्ने चाहिँ एकदमै त्यो हामीले विश्वासै गरेका छौँ, हामी त्यो कामै गर्छौँ।
खोलाको नजिकै छ, अब यो खोलाले के प्रभाव पार्छ कि पार्दैन?
अब त्यो चाहिँ हामीले खासमा त्यस्तो त्यत्तिको फराकिलो ठाउँ अन्यत्र चाहिँ होइन, अब जमिन खरिदै गरेर बनाउने खालको परिस्थिति पनि बन्दैन। त्यति जमिन किन्नलाई पालिकाले खर्च गरेर फेरि गर्न पनि अब अर्को खालको समस्या आउँछ। अनि त्यस्तो खाली जमिन चाहिँ अन्यत्र त्यत्रो ठाउँमा नभइसके पछाडि हामीले त्यहाँनिर चाहिँ एउटा खाली जमिन जुन चाहिँ खासमा चाहिँ नदी उकास जमिन नै हो, नदी उकासै भए पनि त्यहाँ हेर्दा त्यहाँ नदेखिए पनि पल्लोपट्टि बाँध चाहिँ छ त्यहाँनिर, र अलिकति मासतिर थोरै मासतिरदेखि चाहिँ बाँध अलिक कम्ती छ। र यसपालि अब आउने बजेटमा चाहिँ हामीलाई त्यहाँ तटबन्धनको लागि यो विशेष अनुदानको रकम चाहिँ त्यहाँनिर 1 करोडको चाहिँ माग गरेका थियौँ, 2 करोड माग गरेका थियौँ, 1 करोड चाहिँ यसपालिलाई अब आउने यो आगामी आर्थिक वर्षलाई लगभग अब कन्फर्म भएर आइसकेको छ। त्यसलाई चाहिँ हामी त्यहाँ तटबन्धन गर्ने तयारी गरेका छौँ। र अब त्यो साइडमा अलिक मासतिरदेखि गाउँै छ होइन, हामीहरू त्यो गाउँ पनि जोगाउनै पर्छ। त्यो हुँदाखेरि खोलामा तटबन्धनहरू हुँदाखेरि त्यस्तो अब मेलम्ची जस्तै आयो कुनै दिन भने त केही लाग्दैन होला होइन, तर त्यो अवस्था नआउला, नआओस् पनि, र नआउँदाखेरि त्यस्तो असुरक्षित हुँदैन।
स्थानीयको के गुनासो पनि सुन्नु भएको होला, उत्साह पनि सुन्नुभयो होला, यो एकीकृत विपद व्यवस्थापन केन्द्र बनेपछि के भन्नुहुन्छ स्थानीयहरू चाहिँ, तपाईँले के पाउनु भएको छ?
स्थानीयहरू अब त्यसरी यहाँ यसरी बन्यो भने चारवटा पालिकाको एकै ठाउँमा हुँदाखेरि हाम्रोमा बनेको छ, यो त राम्रो हो भन्ने प्रतिक्रिया पनि आउँछ। अब होइन यो कहाँ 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 के के ल्याएर सबै थुपार्ने ठाउँ बनायो भन्ने पनि आउँछ। यो पोजिटिभ नेगेटिभ कुराहरू दुइटै आउँछ नै होइन।
तर समग्रमा त्यस्तो नेगेटिभ भन्दा पनि यो विषयमा प्रायः पोजिटिभै कुराहरू मैले सुनेको छु। अब जे होस् एउटा अर्जुनधारा नगरपालिकाले यो देखिने काम गर्यो भन्ने कुराहरू पनि आइरहेछ।
अत्यावश्यक सेवा केन्द्रमा चाहिँ के के रहन्छ उपकरणहरू?
अब अहिले हामीले छलफल गरिरहँदाखेरि चाहिँ अब एउटा त्यहाँनिर एक दुईवटा अब कतिवटा व्यवस्थापन गर्न सकिन्छ, हामीले चाहिँ प्रदेश सरकारले त्यसको व्यवस्थापन गरिदिनुपर्छ भनेर माग गरेका छौँ। अब पालिकाले आफैले व्यवस्थापन गर्न ती सबै सामग्रीहरू गाह्रो छ र हाम्रा जति पनि सामग्रीहरू थिए, भएका सामग्रीहरू चाहिँ यो जेनजी आन्दोलनमा नष्ट भए। त्यो भइसके पछाडि अहिले हामीले चाहिँ अब प्रदेश सरकारले नै एकपटकको लगानी चाहिँ त्यो सामग्रीहरू व्यवस्थापनको लागि गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षासहित माग पनि गरेका छौँ। र दमकल रहने, त्यहाँ सबवाहन रहने, एम्बुलेन्स रहने, अनि यो स्काभेटर रहने, अब आपतकालीन त्यस्तो काहीँ परेको खण्डमा अनि केही उद्धारका सामग्रीहरू अब काहीँ त्यस्तो समस्या परिहाल्यो भनेदेखि तत्काल गएर राहत दिने खालका राहतका सामग्री, उद्धारका सामग्रीहरू चाहिँ राख्ने भन्ने कुरा छ।
दमकल सेवा चाहिँ यो चारवटा पालिकाभित्रै मात्रै रहन्छ कि आवश्यक पर्यो भने अन्य पालिका पनि पुग्छ?
अब यो चारवटा पालिकाभित्र मात्रै भन्न त अब राज्यको एउटा सेवा भइसकेपछि आवश्यकता परेको खण्डमा चाहिँ अन्य छिमेकी पालिकाहरूलाई पनि हामीले हुँदैन भन्न मिल्दैन। अब अहिले हामीले त्यो कार्यविधिको छलफलमा पनि धेरै यस्ता कुराहरू पनि आए, तर अब कोशी प्रदेश सरकारकै लगानीमा भएको भएर हामीले अब प्राथमिकता त चारवटा पालिका भयो नै, तर अब खाली रहेको समयमा होइन, अब अर्जुनधारा, बुद्ध शान्ति, कन्काई, बिर्तामोडमा चाहिँ केही भएको छैन, माइनगरमा अथवा रोङ गाउँपालिकामा चाहिँ केही समस्या आयो भने उहाँहरूले चाहिँ बोलाउनु भयो भने त जानुपर्छ, त्यसलाई त हामीहरूले हुँदैन भन्न मिल्दैन।
अब यो सञ्चालन कार्यविधिको विषयमा छलफलहरू धेरै पटक भइसकेको छ, तपाईँहरूले पनि अहिले भनिसक्नु भएको छ कि यो यसको कार्यविधिको विषयमा निरन्तर तपाईँहरू छलफलमा हुनुहुन्छ। कहिले बनिसक्छ कि बनिसक्या हो?
प्रदेश सरकारले चाहिँ हामीले दिने सुझावहरू बसेर छलफल गर्ने कुराहरू पटक पटक गरेका छौँ। अब कोशी प्रदेश सरकारले अब प्रदेश सभाबाट पास गरेर चाहिँ लागू गर्नुहुन्छ पक्कै पनि। अब लगभग एउटा ड्राफ्ट त बनि नै सकेको छ, अब प्रदेश सभाले त्यसलाई चाहिँ पास गरिसकेपछि कार्यान्वयन हुन्छ।
कार्यविधि चाहिँ कस्तो बनोस् जस्तो लाग्छ तपाईँहरूलाई?
जति सक्दो सहज हुने खालको होइन, अब स्थानीय पालिकाहरूले सबै चाहिँ बढी लोड बोक्ने खालको भयो भने फेरि समस्या हुन्छ कि होइन। हामीलाई चाहिँ लागेको के हो भने खासमा जनशक्ति व्यवस्थापनको जुन दायित्व हुन्छ होइन, रकमहरू त्यो चाहिँ पालिकाले मात्रै थेग्न सक्दैन कि बा। अब दमकलहरू एक दुईवटा राखेर होइन अरू पनि व्यवस्थापन गर्ने हुँदाखेरि दमकलमा त रातको दिनको टिम भिन्दा भिन्दै चाहियो होइन, त्यो चाहिँ जति तति बेला चाहिँ तैनात चाहियो नि त त्यो त। अहिले चाहिँ म गलेको छु म जाँदिनँ भन्न त मिल्दैन आवश्यकता परेको खण्डमा, र काम नहुँदाखेरि काम त्यो हुनुपर्छ भन्ने त होइन, त्यो नहोस् भर्सक विपद, तर पर्यो भने त त्यो रात दिन भन्न पाएन, म चाहिँ गलेको छु सुत्छु भन्न पाएन, जति बेला भन्नु त्यति बेला हिँड्नुपर्ने हुँदा त्यसको अब होइन सिफ्ट व्यवस्थापन गर्नु पर्यो, त्यसमा टिम टिम अनि अरू विषयहरू पनि गर्दाखेरि जनशक्ति व्यवस्थापनमा चाहिँ अलिक बढी नै खर्च आउँछ होला। अनि अरू त्यसको अरू व्यवस्थापनहरू त्यहीँनिर बस्नु पर्यो। त्यो हुँदाखेरि त्यहाँ जनशक्ति व्यवस्थापन चाहिँ लगभग माथिबाटै गर्ने गरेको, अब माथिबाटै पठाएर व्यवस्थापन गर्नुहुन्छ अथवा हामीहरूलाई चाहिँ यहीँ तपाईँहरूले गर्नुहोस्, हामी चाहिँ उहाँहरूको पारिश्रमिकको चाहिँ व्यवस्थापन गरिदिन्छौँ भन्नुहुन्छ, त्यो मध्ये एक चाहिँ हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र अब अरू सामान्य सञ्चालनको कुरामा त हामीले चारवटा पालिकाले अलिअलि पनि लगानी गरेर केही लगानी चाहिँ प्रदेश सरकारले पनि गरेर सञ्चालन गर्न सकिन्छ होला भन्ने लागेको छ।
भनेको सञ्चालनको अधिकार चाहिँ हामी स्थानीय पालिकाले पाऊँ, तर प्रदेश सरकारले पनि त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हो।
प्रदेश सरकारले आफै सञ्चालन गर्दा अब त्यो के हुन्छ होइन, त्यस्तो विषय नै आएन छलफलमा खास चाहिँ। अब पालिकाहरूले नै सञ्चालन गर्नुहोस् भनिसके पछाडि व्यवस्थापनमा चाहिँ कठिनाइ भोलि गएर चाहिँ यत्रो लगानी गरेर राज्यले बनाइसकेपछि भोलि त्यो अलपत्र नपरोस्, त्यो व्यवस्थापनमा चाहिँ सञ्चालनमा चाहिँ कठिनाइ नआओस् भन्नका लागि केही न केही चाहिँ अब आधी यता पालिकाहरूले व्यवस्थापन गर्यो भने आधी चाहिँ प्रदेश सरकारले गर्ने गरी चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो हाम्रो।
उपकरणहरू जुटाउन थाल्नुभयो कि छैन?
ठ्याक्कै त्यसरी जुटाउन हामीले त अब यस अहिले यो जेनजी आन्दोलनले गर्दा हाम्रोमा त एकदमै तहस नहस भयो होइन। यो पालिकाको भवनहरू पनि सबै चाहिँ ध्वस्त भएको, आगजनी भएको, तोडफोड भएको, यी सबै रङ रोगनदेखि लिएर यी झ्यालमा चाहिँ सिसाहरू सेट गर्ने, यो पर्दा सर्दा लगाउनेदेखि यी त्यसरी सबै यो टेबल कुर्सीहरू सबै चाहिँ नयाँ हो। अब त्यो हुँदाखेरि पालिकाले यो आर्थिक वर्षमा त्यो व्यवस्थापन गर्ने गरेको भएन नै। अब सामग्रीहरू व्यवस्थापनको लागि त पालिकाले त्यसरी ठुलो लगानी गर्न सक्ने परिस्थिति छैन र प्रदेश सरकारलाई नै हामीहरूले हजुरहरूले गरिदिनुपर्छ भनेर भनेका छौँ। र अब हामीले अझै पनि उहाँहरूले चाहिँ गरिदिनुहुन्छ नि भन्नेमा पालिकाहरू चाहिँ चारवटै पालिका कन्काई, अर्जुनधारा, बिर्तामोड, बुद्ध शान्ति नै आशावादी छौँ।
यो सामूहिक लगानी छ, जस्तै चारवटा पालिकाहरूको समन्वयमा यो लगानी भएर चाहिँ काम भइरहेछ। अब यसले चाहिँ समग्रमा तपाईँहरूले के अपेक्षा गर्नुभएको छ? यसले चाहिँ यो पालिकाहरू बिचको समन्वयमा पनि यसरी काम हुन्छ है भन्ने एउटा सन्देश पनि त दिएको सक्छ यसले। त्यसैले चाहिँ यो पालिकाहरूको तपाईँहरूको जुन मिलेर काम गर्दै हुनुहुन्छ यसले के सन्देश प्रवाह गर्न सक्छ?
यो त अब स्थानीय तहहरूको होइन, यो अब सङ्घीयताको एउटा चाहिँ होइन मर्म भनौँ न। अब सङ्घ प्रदेश स्थानीय तह भनेर चाहिँ अब जुन हाम्रो एउटा संरचना भयो होइन राज्यको, त्यो हुँदाखेरि प्रदेश र स्थानीय तहको साझेदारी अनि स्थानीय तहहरूको आफ्नो आफ्नै पनि साझेदारीमा कामहरू गर्न सकिन्छ। र अब यो त एउटा उदाहरण मात्रै भयो, अन्य विषयहरूमा पनि हामीले चाहिँ पालिका पालिकाको साझेदारीमा कामहरू गर्न सकिन्छ, सङ्घ प्रदेश स्थानीय तहको चाहिँ साझेदारीमा कामहरू गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र यो चाहिँ एकदमै सफलतापूर्वक यो काम चाहिँ सम्पन्न भएर सञ्चालनमा आइसकेपछि त्यो राम्रोसँग चाहिँ चलेर गयो भने त यो एउटा उदाहरणै बन्छ भन्ने लाग्छ मलाई।
लगानीको दृष्टिकोणबाट चाहिँ
लगानीमा पनि यो चाहिँ अब आफैले एउटा पालिकाले मात्रै त सम्भव थिएन नि त। अब यत्रो धेरै पैसा लगानी गर्न चाहिँ सम्भव थिएन। नभइसके पछाडि चारवटा पालिका भएपछि अब प्रदेश सरकारले पनि 50% चाहिँ लगानी गरेको छ। पालिकाहरूले पनि अब गाउँपालिका भएकोले गर्दा बुद्ध शान्तिलाई 6% भनेका छौँ होइन। अब अरू नगरपालिकाहरूले तिनवटाले 8-8% लगानी गरेको छ। अब अलिकति प्रदेश सहयोगले पनि कार्यक्रमले पनि चाहिँ 20% लगानी गरेको छ। त्यो हुँदा एउटा पालिकाले आफ्नो छुट्टै व्यवस्थापन गर्नु थियो भने सम्भव थिएन। चारवटा पालिका प्रदेश सरकार लगायत कोशी के अरे प्रदेश सहयोग कार्यक्रम गर्दाखेरि चाहिँ यो त्यत्रो धेरै धेरै चाहिँ लगानी गरेको जस्तो कुनैलाई पनि भएन। तर एउटा महत्त्वपूर्ण काम चाहिँ बन्ने परिस्थिति बनेको छ भन्ने लाग्छ।
तपाईँहरू त उत्साहित हुनुहुन्छ नै अब यसको विषयमा। अन्य पालिकाहरू जो जो जोडिनु भएको छ यो प्रोजेक्टमा उहाँहरूसँगको समन्वय कस्तो छ, कतिको चासो लिनुहुन्छ उहाँहरू, कतिको अनुगमनमा आउनुहुन्छ?
आउनुहुन्छ एकदमै। यो अब हिजो आज ठ्याक्कै तत्कालै चाहिँ मिटिङ बैठक भएको छैन, तर केही समय अगाडि हामी यसो कहिले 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 बस्छौँ अनि अब आवश्यकता पर्दा पनि बस्छौँ। अब कार्यविधिको छलफल गर्दा बस्यौँ होइन, अरू त्यो फिल्ड हेर्न ल आउनुहोस् है यस्तो भएको छ भनेर, प्रगति यति हुँदैछ भनेर कहिलेकाहीँ बोलाउँछौँ, आउनुहुन्छ। चासो पनि एकदम लिनु भएको छ, उहाँहरू पनि उत्सुकै हुनुहुन्छ। अलिकति बिर्तामोडलाई चाहिँ अब पब्लिकले आफ्नो दमकल भइराखेको, अब दमकल पनि त्यहाँबाट सञ्चालन गर्नुपर्ने भएपछि भनेर त्यो पब्लिकको बुझाइ चाहिँ अलिकति अप्ठ्यारो आयो कि भन्ने खालको कुरा आयो बिचमा। तर त्यसलाई पनि कार्यविधिमा केही व्यवस्थापन गरेर यहीँबाट मार्फत चल्ने गरी एउटा चाहिँ त्यस्तै पऱ्यो, अप्ठ्यारै पऱ्यो भने एउटा स्टेसन राख्ने गरी गर्ने हो कि भन्ने खालको पनि छलफल भयो। र बुद्ध शान्तिलाई पनि त्यस्तो अहिले त खोलामा पुलहरू पनि बनिसकेका छन् होइन, त्यस्तो अप्ठ्यारो छैन। अब ठ्याक्कै यो हाम्रो बिरिङको चाहिँ यता आउने पुल भत्किएर चाहिँ यसपालि चाहिँ अब ठेक्काको प्रक्रियामा गएको छ होइन। बिर्तामोडलाई चाहिँ त्यसले गर्दा अलिकति असहज परिस्थिति पनि बन्या हो, तर त्यो पनि पुल अब ठेक्कै लागिसकेपछि पक्कै पनि बन्छ भनौँ होइन, समयमा बनोस्। र उता बुद्ध शान्तिलाई पनि टाढा पनि छैन, त्यहाँबाट अलिकति माथितिर जाँदा राम्रो कालोपत्रे बाटै छ, पुल पनि छ खोलामा, त्यस्तो समस्या छैन। माई के अरे कन्काईलाई पनि यता चाहिँ दैजोडाको बाटो, त्यो कालोपत्रे बाटो एकै एकदम सजिलै उता त्यो चाहिँ दुर्गापुर निस्किने गरेको बाटो छ। र त्यो हुँदाखेरि उहाँहरूलाई पनि त्यत्रो असहज छैन। त्यो अहिले सडक सञ्जालले चाहिँ अप्ठ्यारोमा पर्ने परिस्थिति छैन र त्यो जे जस्तै भए पनि अब सूचना आएपछि तैनात भएको टिम त थपक्क निस्केर हिँडिहाल्दा त समयमा पुग्छ नि त। त्यो हुँदाखेरि उहाँहरू पनि त्यस्तो यो किन गरियो भन्नेमा चाहिँ हुनुहुन्न, उत्साहितै हुनुहुन्छ, इच्छुकै हुनुहुन्छ, कहिले हो लु छिटो छिटो गरौँ है भन्नुहुन्छ। अब ठ्याक्कै आफ्नै भूगोलमा भएको भएर हामीहरूलाई जति त उहाँहरूलाई नहुन सक्छ, तर पनि उहाँहरू पनि एकदमै लाग्नु भएको छ। बुद्ध शान्ति पनि अध्यक्षज्यू उपाध्यक्षज्यू एकदमै पोजिटिभ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ है भन्नुहुन्छ हामीहरूलाई घरिघरि होइन। कन्काईले पनि कुरा गरिराख्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँसम्म पुगेको छ भन्नुहुन्छ, कहिलेकाहीँ हेर्न आउनुहुन्छ, बिर्तामोड पनि कहिलेकाहीँ हेर्न आउनुहुन्छ, बुद्ध शान्ति नै पनि यसो आउनुहुन्छ। त्यो एकदम सबै चारैवटा पालिकालाई एकदमै चासो छ यो विषयमा।
यो आयोजनाबाट तपाईँहरूले अपेक्षा गर्नुभएको मुख्य विषय के हो?
अब हामीले अपेक्षा गरेको त यो चाहिँ अहिले विभिन्न समयमा होइन अब प्रकोपहरू पर्छन् नि त, त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब हावाहुरीको समय आउँछ, सधैँभरि यो सालको जस्तो चाहिँ पानी आइरहने साल पनि हुँदैन होइन। कहिले कहिले चाहिँ कुनै वर्ष चाहिँ एकदमै सुक्खा लाग्छ, त्यस्तो मौसममा आगजनीहरू हुन्छन्। त्यो भन्ने बित्तिकै चाहिँ अब दमकलहरू होइन यो बारुण यन्त्रहरू नपुग्दाखेरि चाहिँ ठुलो क्षति हुनसक्छ। त्यो क्षति नियन्त्रण एउटा कुरा भयो। अब कहिलेकाहीँ चाहिँ प्रकोपहरू अरू नै पनि अब हाम्रो तराई नै भए पनि हाम्रो अर्जुनधारा नगरपालिकाको चाहिँ माथिल्लो साइड 1 नम्बर 2 नम्बर को माथिल्लो साइडहरू चाहिँ अलिकति त्यो चुरेको अवस्थामा छ। त्यो हामीले गत 75 सालतिर होला त्यो एउटा गाउँलाई नै चाहिँ पहिरोबाट जोगाउनलाई बस्ती नै अर्कोतिर सार्नु परेको परिस्थिति थियो र हो त्यस्ता खालका ठाउँहरू पनि छन्। त्यस्तो परेको ठाउँमा चाहिँ तत्काल उद्धार गर्नलाई जाने होइन टोलीहरू अथवा सामग्रीहरू पुग्ने, अब केही त्यस्तो अहिले पनि एम्बुलेन्सहरू त छन् छन त, तरै पनि अब कुनै सङ्घ संस्थाका अब पालिकाको एउटा एम्बुलेन्स भएको कहाँ पुगेको हुन्छ भन्ने बित्तिकै चाहिँ एम्बुलेन्सहरू नपाएर कहिलेकाहीँ दुर्घटनाहरूमा चाहिँ मान्छेहरू बितेको हुनसक्छ। त्यस्ता समस्याहरू पनि न्यूनीकरण हुन्छन् भन्ने पनि छ। अब अहिले कतिपय ठाउँहरूमा अब हुने सक्नेले त सब वाहनहरूको पनि होइन सहजै चाहिँ प्राप्त गर्न सक्छन्। अब कोही नहुने मान्छे अप्ठ्यारोमा पऱ्यो, काहीँ चाहिँ विपदमा पऱ्यो भनेदेखि उनीहरूलाई उठाएर ल्याउनलाई अब निकै अरूले नै सहयोग गरेर गर्नुपर्ने परिस्थिति बन्ने हुन्छ। त्यस्तोमा पनि यो अत्यावश्यक सेवा केन्द्रबाट चाहिँ सहज हुन्छ भन्ने लागेको छ।
अब अन्तिममा आयोजना कहिले सम्पन्न हुन्छ?
अब यो खासमा चाहिँ हामीले आयोजना सम्पन्न त गर्ने मिति सकिसकेको छ, तर पनि हामीले जो चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ उहाँलाई जति सक्दो चाँडो चाहिँ हामीलाई यो तपाईँले सकेर जिम्मा लगाउनुहोस् भनेर एकदमै धेरै प्रेसर गरिराखेका छौँ र उहाँले अब म यो महिना चाहिँ सक्छु भनिराख्नु भएको छ। अब गर्दा गर्दै असार लागिसक्यो होइन। अब जहाँसम्म लाग्छ यो असारभित्रैमा चाहिँ उहाँले हामीलाई जिम्मा लगाउनुहुन्छ भन्ने लागेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, आजको प्रदेश डायरी कार्यक्रममा हामीले झापाको अर्जुनधरा नगरपालिका 1 मा निर्माणाधीन एकीकृत विपद व्यवस्थापन केन्द्रको विषय प्रस्तुत गर्यौं। सञ्चालनको अन्तिम तयारीमा रहेको यो केन्द्रलाई कोशी प्रदेशको विपद व्यवस्थापन क्षेत्रको महत्त्वपूर्ण परियोजनाका रूपमा हेरिएको छ। परियोजना सञ्चालनमा आएपछि विपदका समयमा उद्धार, राहत वितरण तथा सूचना व्यवस्थापन थप व्यवस्थित, द्रुत र प्रभावकारी हुने अपेक्षा गरिएको छ। चार स्थानीय तहको साझेदारीमा निर्माण भइरहेको यो परियोजनाले स्थानीय तह बीचको समन्वयलाई थप मजबुत बनाएको छ। विपद व्यवस्थापन प्रणालीलाई संस्थागत रूपमा सुदृढ बनाउने उद्देश्यसहित निर्माण गरिएको यो केन्द्र सञ्चालनमा आएपछि कोशी प्रदेशको विपद प्रतिकार्य क्षमतामा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।